बुवा आमा तथा दाजुभाइ दिदीहरू बहिनीहरूमा सम्पूर्णलाई अभिवादन प्रणाम टक्राउँछु। प्रणाम। यो ग्रिन प्लेट लाइफस्टाइलमा मैले स्वास्थ्य सम्बन्धी जानकारी प्रस्तुत गर्ने गरेको छु। हाम्रो जीवनलाई नै, हाम्रो वरिपरिको वातावरणलाई नै कसरी औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, रोगबाट कसरी बच्न सकिन्छ, स्वास्थ्य नै धन हो, स्वस्थ शरीर नै सुन्दर शरीर हो। यस्तो दिनचर्या अघि पहिलो भिडियोमा मैले भनिसकेको छु। पहिलो भिडियोमा मैले भनिसकेको छु कि सुविचार, स्वस्थ आहार र स्वस्थ विचार अनि स्वस्थ विहार रह्यो भने हामीहरू जहिले पनि स्वस्थ रहन सक्छौँ। त्यसैले यो स्वस्थ रहनको लागि कसरी प्रयोग गर्न सकिन्छ, हाम्रो दिनचर्या, आहार, विहार र विचारलाई कसरी शुद्ध गर्न सकिन्छ भन्ने कुरामा हाम्रो दिनचर्यामा प्रयोग हुने कुराहरू जस्तो जस्ता खाया जैसा खाया अन्न वैसा खाया भए मन्न भन्ने योगीहरूको भनाइ छ। जस्तो हामी खानेकुरा खान्छौँ त्यस्तै नै हाम्रो मन हुन्छ, हाम्रो बुद्धि हुन्छ, विचार हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी रोगबाट शिकार हुन्छौँ। सात्विक खाना खाने, राजसी खाना खानेहरू र तामसी खाना खानेहरूमा विचारको अनि रोगको प्रकारको धेरै फरक हुन्छ। त्यसकारण कसरी हामी स्वस्थ रहन सक्छौँ भन्ने कुरालाई यसरी म भन्न गइरहेको छु। लाइफस्टाइल डिजिज भनेर हामीले सुगर, थाइरोइड, प्रेसरदेखि लिएर सम्पूर्ण क्यान्सरदेखि लिएर सम्पूर्ण रोगहरू लाइफस्टाइल डिजिज हो। त्यसबाट बच्नको लागि हामीले समयलाई पनि औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, पानीलाई औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, खानालाई औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। जसरी समयलाई औषधिको रूपमा कसरी प्रयोग गर्ने भन्दाखेरि इन्टरमिडिएट फास्टिङ भन्छ, अन्तर्व्रत, 24 घन्टामा 16 घन्टा व्रत बस्ने, 8 घन्टा खाने। जस्तै बेलुका 5 बजे हामीले भोजन ग्रहण गरिसक्यौँ भने बिहान 9 बजे 16 घन्टा हुन्छ। त्यो बिचमा हामी फलफुल र पानी थोरै प्रयोग गर्न सक्छौँ, नत्र अन्यथा अरू ठोस पदार्थहरू अन्नहरू प्रयोग गर्न सक्दैनौँ अबरै परेको खण्डमा। अर्को भयो पानीलाई हामीले मेडिसिनको रूपमा, अल्कलाइन वाटरको रूपमा उयो गर्ने, बेलुका दाँत माझेर सुत्ने, बिहान त्यही बासी मुखले पानी अल्कलाइन वाटरलाई हल्का मनतातो बनाएर, अल्कलाइन गरेको पानीलाई हल्का मनतातो बनाएर त्यसलाई सुरुप सुरुप टुक्रुक्क बसेर सुरुप सुरुप पिउने। अनि दिनचर्या त्यसरी सुरु हुन्छ भने अब अर्को के हुन्छ त भन्दाखेरि त्यसको 1 घन्टा पछाडि जुस प्रयोग गर्न सकिन्छ। हामीले ग्रिन जुस, हरियो अमला अनि पुदिना, धनियाँ राखेर जुस खान सकिन्छ भने त्यस पछाडि हामीले फलफुल प्रयोग गर्न सक्छौँ। 7 बजे पछाडि, 8 बजे पछाडि फलफुल आफ्नो वेटलाई 10ले गुण गर्ने र त्यो फलफुल कति सकिन्छ बिहान त्यो खाजाको रूपमा प्रयोग गर्न सकिन्छ भने 10 बजे खाना खानुभन्दा अगाडि यो च्यानलले भने जस्तै ग्रिन प्लेट लाइफस्टाइलमा हामीलाई औषधि, खानालाई नै औषधि प्रयोग गर्ने तरिका म बताइरहेको छु। खाना कसरी औषधि हुन्छ, खाना कसरी औषधि हुन्छ भन्ने कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु। खाना खानुभन्दा अगाडि आफ्नो वेटलाई 5 गुणा प्रयोग, 5ले गुणन गरेर हामी सलाद प्रयोग गर्छौँ। सलाद कस्तो छ त भन्दाखेरि सलाद कस्तो हुन्छ त भन्दाखेरि सलाद यो हो, मुला छ, यसमा गाजर छ, यसमा चुकन्दर छ। आफ्नो वेटलाई 5ले गुणन गरेर प्लेट नम्बर 1 यो प्रयोग गर्ने। त्यस पछाडि प्लेट नम्बर 2मा हामी खानेकुरा कसरी खाने भन्ने हामीले बनाएको खानेकुरा प्रयोग गर्ने। हामीले बनाएको खानेकुरा हेर्नुहोस् है, हामीले बनाएको खानेकुरा यस्तो। अब हामीले बनाएको खानेकुरामा सिम्पल सादा हुनु पर्यो। यी साग सागमा हल्का पानी राखेर पकाएको छ। भुजा यसरी बनाएको, भात यसरी बनाएको छ भने टमाटरको अचार पिसेर हरियो धनियाँ र पुदिना राखेर नुन खुर्सानी राखेर बनाएको छ। यसरी हामी खानेकुरालाई यो खान्छौँ र हामी वज्र आसनमा बस्छौँ। यसरी खान सकियो, यो नियमलाई पालना गर्न सकियो भने हाम्रो जुनसुकै रोगहरूबाट पनि मुक्ति पाइन्छ भने हामी खानेकुरामा कहिले पनि एनिमल प्रोडक्ट, दुध, दही, मोही, माछा, मासु, घिउ, अन्डादेखि लिएर कुनै एनिमल प्रोडक्ट प्रयोग नगर्ने। सिम्पल फ्याक्ट्रीबाट बनेका आएका तेलहरू, नुनहरू प्रयोग नगर्ने। सकिन्छ भने घरमा उत्पादन गरेको तोरी अथवा मिलमै गएर तोरीको तेल पिसाएर लिएर आउने। खाना पाकेपछि तोरीको तेल, नुन, बेसार हालेर चलाएर निकाल्ने सब्जीमा भने खानालाई अब पित्तलको कसौडीमा प्रयोग गर्ने, कुकरमा पकाएको खानेकुरा नखाने। यति गर्न सकियो भने हामी अनेकौँ रोगहरूबाट, लाइफस्टाइल डिजिज, हाम्रो दैनिक दिनचर्याले ल्याएका रोगहरूबाट बच्न सकिन्छ भन्दै अहिलेको यस च्यानलबाट अहिलेलाई यो भिडियोबाट फेरि अरू नयाँ नयाँ ज्ञानका कुराहरू, स्वास्थ्य सम्बन्धी कुराहरूलाई लिएर आउने बाचा गर्दै बिदा हुँदछु। हस्त प्रणाम।